यी दिनहरूमा वचनलाई चाहिँ हामीले सिरियल वाइज हेरिरहेका छौँ कि कुरा बुझ्दै हुनुहुन्छ। अनि हामीले सिक्दै गरेको टपिक चाहिँ विषय के को बारेमा हो तपाईँलाई थाहा छ? हजुर, कसलाई थाहा छ भन्नुहोस् त? के को बारेमा रे? स्वर्गदूतको। क्लियर भन्नु न, के को बारेमा अरे? के को बारेमा? कसैलाई थाहा छ भन्नुहोस् त, क्लियर रूपमा भन्नुहोस् त। सुन्नुहोस् है, हामीले सिक्दै गरेको टपिक तपाईँले भनेको पनि ठिक हो, तर चाहिँ हामीले सिक्दै गरेको टपिक के हो भन्दाखेरि चाहिँ स्वर्गदूतको राज्यको बारेमा, किङडम अफ एन्जल। कुरा बुझ्दै हुनुहुन्छ? हामीले सिक्दै गरेको कुरा के हो भन्नुहोस् त? सबैजनाले भन्नुहोस्, स्वर्गदूतको राज्यको बारेमा। अनि त्यो स्वर्गदूतको राज्यको बारेमा, राज्यभित्र हामीले सिकेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ स्वर्गदूतहरू चाहिँ के हुन् भन्ने कुरा सिक्यौँ। त्यसपछि हामीले चाहिँ योद्धात्मक स्वर्गदूत मिखाएलको बारेमा सिक्यौँ। त्यसपछि सन्देशवाहक स्वर्गदूत गाब्रिएलको बारेमा थाहा पायौँ अस्तिको हप्ता। तर आजको हप्ता हामीले सिक्न लागेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सेवा गर्ने स्वर्गदूतको बारेमा हो। हालेलुया। आज हामीले सिक्न लागेको कुरा के हो भने स्वर्गदूतको राज्यहरूमध्ये कुन कुन विषयमा हामी सिक्दैछौँ भन्दाखेरि चाहिँ सेवा गर्ने स्वर्गदूतको विषयमा आज हामी सिक्दैछौँ। हालेलुया। आउनुहोस् हामी हेर्छौँ परमेश्वरको वचनलाई। आमेन। परमेश्वरको वचन हामी हेर्छौँ र परमेश्वरको वचन हेर्नुभन्दा पहिला म तपाईँलाई यसको बारेमा केही कुराहरू भन्नेछु है त। सुन्नुहोस् है। येशू उजाड स्थानमा 40 दिन र 40 रातसम्म उपवास बस्नुभयो र प्रार्थना गर्नुभयो। त्यस अवधिमा शैतानले उहाँको कठोर परीक्षा गर्यो। त्यसपछि शैतानले उहाँलाई छोडेर गयो। त्यसको लगत्तै स्वर्गदूत आएर उहाँको सेवा टहल गरे भन्छ। हालेलुया। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट चाहिँ 40 दिन 40 रात चाहिँ उपवास बस्नुभयो। कति दिन कति रात रे? प्रभु येशू ख्रीष्ट चाहिँ 40 दिन 40 रात चाहिँ उपवास बस्नुभयो र उपवास बसेपछि त्यसको लगत्तै उहाँ चाहिँ के भोकाउनु भएको छ क्या। कुरा बुझ्नुहुन्छ नि, जब उहाँ भोकाउनु भयो त्यसपछि शैतानले आएर चाहिँ येशू प्रभुको के गरेको छ? परीक्षा गरेको छ। अनि परीक्षा गर्यो। अनि परीक्षा गर्दाखेरि चाहिँ शैतानले अब येशू प्रभुलाई थुप्रै कुराहरू भन्यो, तर त्यसले केही नसक्दाखेरि चाहिँ अन्तिममा येशूलाई चाहिँ उसले छोडेर गयो। त्यसपछि आएर स्वर्गदूतले येशूको सेवा गर्यो भनेर बाइबलले भन्छ है। यसको खण्ड हामी हेर्छौँ मत्ती 4 अध्यायको 1 पददेखि हामी 11 पदसम्म हेर्छौँ है त। मत्ती 4 अध्यायको 1 पददेखि 11 सम्म हामी हेरौँ ल। मत्ती 4 अध्यायको 1 पददेखि 11 पदसम्म तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। म परमेश्वरको वचनलाई पढिदिनेछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है त। यसो लेखेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसक्नु भएपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँकहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। 4 पदले भन्छ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हम्काल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातै हात थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। 7 पदले भन्छ, येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। र फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँ घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सब थोक म तपाईँलाई दिनेछु। 10 पदले भन्छ, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे भन्छ। हालेलुया। प्रियहरू, यहाँनिर चाहिँ के छ एउटा घटना भन्दाखेरि जब येशू ख्रीष्ट चाहिँ 40 दिन 40 रात उपवास बस्नु भएको छ। हालेलुया। यसको मतलब 40 दिन 40 रात भनेको अर्थ चाहिँ येशू प्रभुले चाहिँ एक साथ पनि नखाएको हो क्या, हो कि भन्नुहोस् त? तर हामी उपवास बस्दाखेरि चाहिँ अब हामी त अब शरीरमा छौँ, हामी 100% मान्छे हो, हामी कुनै परमेश्वर होइन, र पनि हामी उपवास बसेका छौँ, एक साथ पनि हामीले बस्न सकेका छौँ, परमेश्वरको त्यो अनुग्रहले हो। कतिले त एक घन्टा पनि उपवास बसेकै हुँदैन, सकिने बानी नै हुँदैन।
तर प्रिय, तर हामी चाहिँ उपवास पनि बस्नुपर्ने पनि रहेछ भन्ने कुरा पनि हामी अब यो वचनबाट हामी बुझ्न सक्छौँ। हालेलुया, आमेन। तर यो घटनामा येशू प्रभु चाहिँ 40 दिन 40 रात चाहिँ उपवास बस्नुभएको छ। उपवास बसिसकेर जब उहाँको उपवास 5 दिन सकिन्छ, त्यहाँ उहाँलाई चाहिँ एकदम के भएको छ, के भएको छ थाहा छ? भोकाउनु भएको छ। हालेलुया। अनि जब उहाँलाई भोकाउनु भएको छ, अनि दियाब्लस चाहिँ त्यहाँनिर शैतानको दूत त्यहाँनिर आएर येशू प्रभुलाई चाहिँ त्यहाँनिर परीक्षा गरेको छ र उहाँ चाहिँ पवित्र आत्माद्वारा लगियो भनेको छ है त। शैतानको आत्माद्वारा उहाँ उदार स्थानमा लगिनु भएको छैन है त। फेरि उहाँ कसको आत्माद्वारा लानुभयो? पवित्र आत्माद्वारा लगिनु भयो। तर शैतानले चाहिँ त्यहाँनिर येशू ख्रीष्टलाई के गरेको छ, यहाँनिर चाहिँ परीक्षा गरेको कुराहरू छ। अनि शैतानले भगाएको बेला बिचरा के चाहिँ कुरा ल्याएर भनिदियो भनेदेखि चाहिँ, तर याद राख्नुहोस्, मान्छेसँग पैसा नभएको बेला, पैसा एक रुपियाँ नभएको बेला, कहाँबाट पुरा कामै नभएको बेला, जबलेस भएको बेला चाहिँ ए तपाईँले यो काम गर्नुहोस् यति पैसा आउँछ भने चाहिँ मान्छेले गर्न आँट्छ कि आँट्दैन भन्नुहोस् त? आँट्छ नि त। तर मान्छे गर्छ नि, किन भन्दाखेरि पेटको लागि भए पनि गर्न थाल्छ, हुँदैन भन्नुहोस् त? तपाईँले टन्न खानु भएको छ, तपाईँलाई मिठै खानेकुरा खिरै दिए पनि तपाईँलाई मिठो लाग्दैन, तर भोक लागेको बेला चाहिँ खानेकुरा मात्रै दियो भने पनि मिठो लाग्छ। हालेलुया। म कहिलेकाहीँ एकदम विचार गर्छु, मलाई भोक लागेको बेलामा मलाई जे तरकारी दिँदा नि हुन्छ। अब पेट टन्नै भएको बेला चाहिँ अलिकति मिठो खोज्ने कि जिब्रोले पनि, फेरि भोक लागेको बेला जस्तो दिए चल्छ भने फेरि अचम्म यो पर्छ त फेरि। कुरा बुझ्दै हुनुहुन्छ नि। अनि यहाँनिर शैतानले पनि प्राय कति कुन बेलामा परीक्षा गर्न खोज्छ तपाईँलाई थाहा छ? हाम्रो दुर्बलताहरूमा, हाम्रो विकनेस क्षेत्रमा, हामी जब कमजोर भएको अवस्थामा उसले चाहिँ एट्याक हान्ने हो क्या। रेस्लिङ हुन्छ नि, रेस्लिङमा के हुन्छ, त्यो विपक्षीले जहाँनिर चाहिँ त्यसको हराउनु पर्ने छ नि, जहाँ मान्छे कमजोर त्यो पार्टमा हिर्काएको ड्याङ टु ड्याङ दिएको गर्छ, कारण त्यसलाई डराउनु पर्छ, जित्नु जित्नु विजय हुनको लागि हो नि त। अनि कतिचोटि हाम्रो लाइफमा, हाम्रो जीवनमा यस्तो सिचुएसन, यस्तो कन्डिसन आउँछ जब हाम्रो कमजोरी क्षेत्रमा चाहिँ शैतानले जहिले पनि के गर्छ, प्रहार गर्छ। यदि तपाईँ रिसाउनु हुनुहुन्छ भने तपाईँको रिसकै क्षेत्रमा तपाईँलाई बढी प्रयोग गर्छ। तपाईँ र मेरो जीवनमा जे कुरा कमजोरी छ त्यही कुरामा बढी प्रहार। यदि तपाईँ चर्च आउने बानी छैन भने तपाईँलाई त्यही क्षेत्रमा ल्याएर शैतानले परीक्षा गर्छ। तपाईँलाई चर्च आउने बानी छैन, त्यही तपाईँ चाहिँ पुरा वर्सिप खतरा गर्नुहुन्छ, तपाईँलाई त्यो वर्सिप गर्ने क्षेत्रमा उसले परीक्षा गर्नुहुन्छ। थाहा छ यो चाहिँ यसमा चाहिँ कि त अब्बल छ, यो खतरा छ, यसमा उसलाई म लगाउन सक्दैन। आफ्नो विकनेस पोइन्ट के हो, यसको कमजोरी चाहिँ के हो, त्यो कुरालाई उसले हेर्छ। कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि शैतानले यहाँनिर मौका येशू ख्रीष्टको परीक्षा कुन कुन अवस्थामा गरेको, बिचरा प्रभु येशूलाई भोक लागेको बेला, त्यति भोक लागेको बेला मान्छेले एउटै कुरालाई खोज्छ, त्यो के हो? खानेकुरा खोज्छ क्या। हालेलुया। भोजन खोज्छ नि त, हो कि भन्नुहोस् त? त्यो कारणले गर्दा अब यो कमजोरी क्षेत्रमा ल्याएर उसले हामीलाई भन्छ है, के भनेको छ यहाँनिर? यदि शैतानले हेर्नुहोस् है, यदि तपाईँ परमेश्वरको पुत्र हो चाहिँ भने नि तपाईँले यी ढुङ्गाहरू नि, यो वरपरको उजाड स्थानमा त ढुङ्गालाई के पाउँछ र? न त्यहाँ होटल हुन्छ, न त्यहाँ खानपिन हुन्छ, न पानी हुन्छ, के पनि पाउँदैन नि त। कुरा बुझ्दै हुनुहुन्छ? यो उजाड स्थानमा केही पनि नबने ठाउँमा गएर के भन्यो, यी ढुङ्गाहरूलाई यदि तपाईँ परमेश्वरको पुत्र हो नै भने, सुन्नुहोस् है, यदि तपाईँ परमेश्वरको पुत्र हो नै भने तपाईँले ढुङ्गाहरूलाई के हुन्छ भन्नु, के बनाइदिनु, के बनाउनुहोस् रे, रोटी बनाउनुहोस्। तपाईँ त परमेश्वरको पुत्र, तपाईँले भनेपछि त भइहाल्छ नि भनेको नि त। कहिलेकाहीँ शैतानले तपाईँ र मलाई भन्छ, यदि त क्रिस्चियन होस् भने तैँले यस्तो कुरो देखा त, यस्तो निकाल त भन्छ। यसलाई बाँकी नछोडेर शैतानले तपाईँ र मलाई बाँकी छोड्छ? यो भन्दैन पनि छोड्दैन नि। अब यो तर मलाई लाग्छ येशूले चाहेको भए नि ती ढुङ्गाहरूलाई रोटी मात्र होइन नि, फेरि भात पनि बनाउन सक्नुहुन्थ्यो, पहिले मोमो पनि बनाउन सक्नुहुन्थ्यो, चाउमिन पनि बन्थ्यो त्यहाँ। अनि उहाँले चाहेको भए त्यहाँ अनेक खानेकुरा बनाउन सक्नुहुन्थ्यो, तर येशूले त्यो कुरा बनाउनु भएन। किन बनाउनु भयो थाहा छ? दुईटा कारण छ। येशूले उसको किन बनाउनु भएन? शक्ति नभएर हो या बनाउन नसकेर हो? येशूले चाहेको भए सक्नुहुन्थ्यो कि भन्नुहोस् त? त्यो नसकेर हो। येशूले नसकेर पनि होइन, उहाँसँग त्यो क्षमता नभएर पनि होइन, तर उहाँले नबनाउनुको एउटा रिजन के छ भन्दाखेरि, दुईटा रिजन के छ भने, एउटा कुरा येशू प्रभुले दियाबलस शैतानको आज्ञा मान्नुहुन्न। के गर्नुहुन्न रे? शैतानको आज्ञा मान्नुहुन्न। अर्को कुरा येशू प्रभुलाई चाहिँ आफ्नो यदि उहाँले त्यो होइन भनेर यदि बनाउन खोजेको भए उहाँले आफैप्रति के हुन्छ, शङ्का हुन्थ्यो के हो कि क्या हो, हुन्छ नि त। हालेलुया। कतिचोटि त्यही हुन्छ क्या मान्छेको जीवनमा, यदि उहाँले त्यो बनाएको भए, उ गर्न खोजेको भए, एक त उहाँलाई आफैप्रति अविश्वास, उहाँ कन्फर्म हुनुहुन्थ्यो म परमेश्वरको पुत्र हुँ भन्ने कुरामा विश्वस्त हुनुहुन्थ्यो, त्यो कारणले गर्दा बनाउनु भएन। अर्को कुरा शैतानको आज्ञा येशू प्रभुले मान्नुहुन्न। हालेलुया। यो अनि येशूले के चाहिँ कुरालाई प्रयोग गर्नुभयो त्यहाँनिर? वचनको कुरालाई प्रयोग गर्नुभयो। बिचरा भोक त लागेको थियो, भोक लाग्यो भने के भयो त? तर प्रभु येशूले चाहिँ यहाँनिर वचनको प्रयोग गर्नुभयो। ए दियाबलस सुन, त मान्छे रोटीको कुरा मात्र गर्छस्, पाँच रोटीले मात्रै मान्छे जीवित रहन्छ। यहाँ त परमेश्वरको मुखबाट निस्केको हरेक वचनहरूले पनि मान्छे जीवित रहन्छ। हालेलुया। त्यसकारण तपाईँहरू मलाई परीक्षा हुँदाखेरि, तपाईँलाई मेरो कमजोरी क्षेत्रमा शैतानले एट्याक गर्दाखेरि तपाईँ र मैले प्रयोग गर्ने एउटै कुरा हो, त्यो हो परमेश्वरको वचन। हालेलुया। अनि परमेश्वरको वचनलाई प्रयोग गर्नको लागि त तपाईँ र मैले के हुनु पर्यो? पहिला परमेश्वरको वचन पढेको हुनु पर्यो, परमेश्वरको वचनलाई राम्रोसँग सुनेको पनि हुनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? यदि तपाईँ र मलाई परमेश्वरको वचनको ज्ञान छैन भनेदेखि त्यसले त सिधै एट्याक हानिहाल्छ नि। तपाईँलाई थाहा छ, वकिलहरूको जब कुनै पनि कुरामा मुद्दा मामिला चल्छ नि, वकिलहरू हुन्छ नि, अनि त्यो न्यायाधीशको अगाडि, जजको अगाडि गएर वकिलहरूले चाहिँ प्रायः आफ्नो आफ्नो क्लाइन्टको हुन्छ नि, आफ्नो आफ्नो पक्षीको कसको लागि उनीहरूले मुद्दा लड्ने त्यो व्यक्तिको विषयमा उसले चाहिँ अनेक दिनमा पढेको हुन्छ। पढेर अध्ययन गरेर सबै कुरा बुझेर ठ्याक ठ्याक धारा नम्बर संविधानको यति यति यतिमा यो कुरा लेखेको छ ठ्याक ठ्याक भन्छ, ताकि विजय दिलाउनका लागि। यदि उसले पढेकै छैन भने त चुप लाएर बस्ने हो कि भन्नुहोस् त? त्यही भएर हामी क्रिस्चियनहरूले पनि नि धेरै यस्तो ज्ञान गुणको कुरा कति मानिसहरूले प्राय अन्य जातिहरूले प्राय यो देशमा प्राय क्रिस्चियनको बारेमा अनेक थरी कुरा गर्दाको लागि पनि यदि हामीले कानुन पढेका छौँ, कानुनको क पनि हामीलाई थाहा छैन भने हामी चाहिँ चुप लाएर बस्छौँ, हामी हेपेर खान्छौँ। यदि हामी कानुन पढेका छौँ, त्यो कुरामा बुझेका छौँ भने यति यति धारामा यो लेखेको छ, होसियार है। यदि तपाईँ र मैले परमेश्वरको वचनको ज्ञान छ भने, जसरी कानुन पढेको व्यक्तिलाई सोचेको छ भन्दाखेरि चाहिँ पढेको मान्छे चाहिँ बोल्न डराउँछ, किनकि यो पढेको रहेछ, यसले त बुझेको रहेछ, नबुझेकोलाई त मान्छेले हेप्ने र पेल्ने भनेको हो कि भन्नुहोस् त? नबुझेकोलाई हेप्ने पेल्ने। यदि तपाईँ र ममा परमेश्वरको वचनको ज्ञान छ भने हामीले शैतानलाई भन्न सक्नु पर्यो, परमेश्वरको वचनको यति अध्यायको यति पदमा यो कुरा बोलेको छ, होसियार, आफै बोल्न डेन्जर रहेछ, त्यसलाई त्यसको वचनद्वारा जवाब दिने क्यान्सल हुन्छ यीशुको नाम। हालेलुया। फेरि एउटा कुरा मात्र कहाँ थाकेको छ, फेरि गएर के भन्छ, यदि तपाईँ अथवा फेरि उसले के भन्छ, अग्लो पर्वतमा लाग्छ है यरूशलेमको ठुलो पहाडमा। तर हेर्नुहोस्, आमामामा पुरा धराराभन्दा ठुलो होला है, ठुलो छ आमा, तल हेर्दा त कहाँ छ कहाँ छ सर। लु यदि तपाईँ साँच्चै रोटीको कुरा त छोडिदिउँ, यदि तपाईँ परमेश्वरको पुत्र हो भने माथिबाट तल आउनुहोस्। शैतानले यहाँ कसरी दिमाग लागेको सुन्नुहोस् है, बुद्धि लागेको छ, उसले वचनलाई प्रयोग गरेको छ। पहिले परमेश्वरले वचन प्रयोग गर्नुभयो नि त, अनि अग्लो स्थानमा लगेर के भने तपाईँ यहाँबाट तल आउनुहोस्, के भन्नुहोस् रे, हाम फाल्नुहोस्। किनभने परमेश्वरको वचनमा के लेखेको छ, उहाँले तपाईँले हाम फाल्नुभयो भने उहाँले स्वर्गदूतहरूलाई तपाईँको हात तपाईँलाई चाहिँ थाम्नको लागि चाहिँ पठाउनु हुनेछ, अनि तपाईँको चाहिँ लड्नु हुने छैन, तपाईँ हाम फाल्नु हुनेछ। अनि त्यो त वचन प्रयोग गरेको, त्यो चाहिँ कहाँको वचन प्रयोग गरेको भन्दाखेरि चाहिँ भजन सङ्ग्रहमा भएको पुरानो करारको वचनलाई शैतानले प्रयोग गरिदिएको क्या। कतिचोटि झुटा शिक्षाहरूले पनि वचनैद्वारा हामीलाई चाहिँ गिराउन खोज्छ। शैतानले पनि वचनद्वारा कतिचोटि परमेश्वरको वचनलाई उल्टो पुल्टो प्रयोग गरिकन पनि हामीलाई लडाउन खोज्छ। तर यीशुले के भन्नुभयो, परमप्रभुको परीक्षा नगर भन्नुभएको छ परमेश्वरले भनेको। हालेलुया। तपाईँलाई म बताउन चाहन्छु, एउटा क्रुसेड भएछ अरे, एउटा कार्यक्रम भएछ, चङ्गाई कार्यक्रम, अनि उनीहरू पुरा ठुलो अनि खोलाबारी खोलापारी जस्तो थियो अरे कोरियामा। अनि एकजना दुई चारजना दिदीबहिनीहरू त्यहाँ प्रार्थना गर्न त्यो गएको थियो अरे कार्यक्रममा है। अब खोला बगिरहेको थियो अरे, अनि कार्यक्रमबाट फर्किँदा चाहिँ आउँदा यस्तै सुनेको मैले है, पढेको थिएँ। एकजना त्यो विश्वासी दिदीले के गर्यो अरे, प्रभु बचाउनुहुन्छ। के गर्नुहुन्छ अरे? प्रभु बचाउनुहुन्छ, पत्रुस पानीमा हिँडेको भनेर चाहिँ ड्याङ ड्याङ हिँडेको खोलाले बगाएर मरेछ। जानी जानी गल्ती गर्दाखेरि के हुन्छ? डुबाउँछ प्रिय। कतिचोटि हाम्रो यो विश्वास के हुन्छ? अन्धविश्वास हुन्छ। शैतानले यस्तो दिमाग हाम्रो नेगेटिभ कुरा ल्याइदिन्छ, हामी त्यो कुरालाई पत्याइहाल्छौँ, त्यसले हाम्रो जीवनमा दुर्घटना ल्याउँछ। त्यो कारण हामीलाई परमेश्वरले दिनुभएको बुद्धिलाई पनि हामी प्रयोग गर्नुपर्छ। हालेलुया। अझ हाम्रो सङ्ग्रहजीले भन्दै हुनुहुन्थ्यो, परमेश्वरले गर्ने कुरा परमेश्वर गर्नुहुन्छ, हामीले दिएको कुरा हामीले गर्ने हो यीशुको नाममा। हालेलुया। सबै कुरा परमेश्वरले गरिदिनुहुन्छ। परमेश्वरले हामीलाई एउटा बाटो देखाउनुहुन्छ, तरिका परमेश्वर दिनुहुन्छ, हामीले त्यो गर्ने हो क्या। कतिचोटि हाम्रो प्रार्थना के हुन्छ? प्रभुले जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, प्रभु तपाईँ मेरो लागि जुटाउनु भन्छौँ। हामी चाहिँ मजाले घरमा सुतेर बस्छौँ भने चाहिँ यहाँ केही हुनेवाला छैन प्रिय। जुट्नको लागि हामी चाहिँ आफू नै प्रयास कामको लागि खोजी गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, अनि जुट्नु। ए प्रभु काम जुटाइदिनु छैन, घरमा सुतेर बसेको छ, युट्युब हेरेर बसेको छ, फेसबुक हेरेर बसेको छ, कहाँबाट जुट्छ त? प्रक्रियामा जानु पर्यो येशूको नाउँमा। हालेलुया, आमेन। कुरो त्यो कार्य गर्दा चाहिँ परमेश्वरले सबै कुरा गर्नुहुन्छ भन्नुहुन्न। परमेश्वरले गर्ने कुरा परमेश्वर गर्नुहुन्छ, हामीले गर्नुपर्ने हाम्रो जिम्मा हामीले पनि गर्न एकदम आवश्यक छ। हालेलुया, आमेन। यहाँनिर वचनलाई प्रयोग शैतानले गरेको कारणले गर्दाखेरि येशूले के भन्नुभयो? फेरि के भन्नुभयो? भनिएको छ परमप्रभुको परीक्षा नगर्ने। यदि कतिचोटि हामीलाई मान्छेले यो गर त्यो गर भन्यो भने हामीले चाहिँ परमेश्वरको परीक्षा गर्न मिल्दैन। अविश्वास गरेको फेरि शैतानले प्रयोग गरेको छ, एउटा लोभ देखाएको छ, ठुलो संसारका सबै सहर देखाएर धन सम्पत्ति देखाएर, यदि तपाईँले मलाई दण्डवत ढोग्नुभयो भने सबै राज्य सम्पत्ति सब तपाईँको भयो। ल, येशूले के भन्नुभयो? शैतान त दूर जा। के भन्नुभयो भन्नुहोस् त? शैतान त दूर जा भनेर येशूले भन्नुभयो। त्यसलाई वचन प्रयोग गरेर हराउनु भयो। अन्तमा शैतान त्यसो वाक्क लाग्यो, अब चाहिँ यसलाई नसकिँदो रहेछ, बाबा गाह्रो रहेछ, नसकिँदो रहेछ यसलाई भनेर चाहिँ छोडेर गयो। येशूलाई चाहिँ शैतानले छोड्ने बित्तिकै स्वर्गदूत आएर प्रभु येशूको सेवा गरे। ती सेवा गर्ने स्वर्गदूतहरू को थिए? सेवा गर्ने स्वर्गदूत नै थिए। हालेलुया, आमेन। कुरा बुझ्नुभयो नि? येशूलाई उजाड स्थानमा परीक्षामाथि विजय भइसकेपछि येशू एक्लै हुँदाखेरि येशूको सेवा चाहिँ स्वर्गदूतहरू आएर गरे भन्छ। येशूको सेवा टहल गरे भनेको यसको मतलब यी कुन स्वर्गदूत, यिनीहरू चाहिँ सेवा गर्ने खालका स्वर्गदूतहरू थिए। हालेलुया। एउटा कुरा के छ भन्दाखेरि जसरी येशूलाई यी स्वर्गदूतहरूले सेवा गरे, त्यसै गरी येशू यो स्वर्गदूतहरू जब हामी विभिन्न किसिमका कष्टमा, आपतमा, परीक्षामा चाहिँ हामी जब विजय हुन्छौँ, हामी विभिन्न किसिमका कुराबाट अब हामी विजय हुन्छौँ, हामीलाई जब त्यो परीक्षा गर्ने आत्मालाई हामीले छोइदिन्छ, त्यति बेला हामीलाई चाहिँ सुरक्षा दिने, त्यति बेला हाम्रो सेवामा हामीलाई मार्गदर्शन देखाउने, हाम्रो सेवामा चाहिँ परमेश्वरले यी सेवा गर्ने स्वर्गदूतहरूलाई चाहिँ पठाउनुहुन्छ। यिनीहरूको काम चाहिँ के हो? परमेश्वरको आराधना गर्ने, परमेश्वरको जनहरूलाई, मानव गणलाई यिनीहरूले के गर्छ? सेवा गर्छ, यिनीहरूले सेवा गर्छ। जसरी येशू ख्रीष्टको सेवा गरे यी स्वर्गदूतहरूले येशूको परीक्षापछि, त्यसरी यिनीहरूले पनि हाम्रो सेवा गर्दछ प्रिय। हालेलुया। याद राख्नुहोस्, भजन 34 अध्यायको 7 पदले भन्छ, परमेश्वरको भय मान्नेहरूको चारैतिर उहाँले स्वर्गदूतको सुरक्षाको घेरा लाउनुहुन्छ। भय मान्ने भनेको के हो? परमेश्वरको वचनमा रहने, परमेश्वरको वचनको डरमा हिँड्ने, परमेश्वरमा रहने, परमेश्वरलाई ग्रहण गरेको, परमेश्वरमा बढेको व्यक्ति अथवा तपाईँ र म, तपाईँ र मेरो सुरक्षामा परमेश्वरले सेवा गर्ने स्वर्गदूतलाई खटाउनुहुन्छ प्रिय। हालेलुया। एकदमै तपाईँ मेरो यो भौतिक आँखाले नदेखे पनि कता न कता यी स्वर्गदूतहरू चाहिँ आत्मिक रूपमा हामीसँग जोडिएको हुन्छ, किनभने यिनीहरू हाम्रो सुरक्षामा, यिनीहरू हाम्रो सेवामा खटिएका दूतहरू हुन्। त्यो कुरा ढुक्क हुनुहोस्। तपाईँ र म चाहिँ कहीँ जाँदा के हुँदाखेरि प्रार्थना गर्नुहोस्, एउटा कुरा विश्वास गर्नुहोस्, मसँग चाहिँ प्रभुले दूत पठाउनु भएको छ, ती स्वर्गदूत मसँगै छन् भनेर विश्वास गर्नुहोस्। साँच्चै ती दूतहरू तपाईँ र मसँग हुनुहुन्छ भने। हालेलुया। एकचोटिको कुरा म तपाईँलाई बताउन चाहन्छु, किन प्रभुको दासले चङ्गाइको कार्यक्रम गर्दै हुनुहुन्थ्यो अरे। है सुन्नुहोस्, चङ्गाइको कार्यक्रम गर्दै हुनुहुन्थ्यो अरे। कार्यक्रम गर्दै गर्दाखेरि उहाँले धेरै यस्तो सेवा गर्दै हुनुहुन्थ्यो अरे। गर्दा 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 चाहिँ त्यहाँ चाहिँ अचम्मको मिराकलहरू भयो अरे क्या, आश्चर्य कामहरू। अनि वक्ता जुन स्पिकर छ, प्रार्थना गर्ने व्यक्ति जो हिलर, परमेश्वरको काम गर्ने व्यक्ति अगाडि छ अरे, प्रार्थना गर्दैछ अरे। पछाडिको मान्छेहरूले चाहिँ त्यो वक्ताको क्या परमेश्वरको जनको चारैतिर चाहिँ स्वर्गदूत स्वर्गदूत देखाएर अरे क्या, पुरा चङ्गाइ गर्ने तेलहरू थप्दै थियो अरे क्या, शक्ति पुरा त्यो भाँडामा ड्याङ ड्याङ माथिबाट अभिषेक थपेको थपे थपेको थपे।
मतलब चाहिँ परमेश्वरको अभिषेक ल्याएर परमेश्वरको जनको लागि सेवा गर्नलाई परमेश्वर खटाएको खटाइ परमेश्वरको कामको खटाउनु हुँदो रहेछ नि त। यिनीहरूले यसरी पनि सेवा गरेको थियो अरे, एउटा रियल घटना हो यो। हालेलुया। तर विचार गर्नुहुन्छ कतिजनाले, म यहाँनिर विचार गर्छु, कतिजनाले पहिला भन्नुहुन्थ्यो म यहाँनिर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ पछाडिबाट विश्वासीले पनि देख्छ कहिले, याद राख्नुहोस् है। हालेलुया। प्रभु दासले प्रार्थना गर्दै गर्दाखेरि पछाडिबाट कतिजनाले भन्छ पछाडि स्वर्गदूत देखेर, हामी एउटा जाल देखेर, किनभने के हो भन्दाखेरि चाहिँ त्यो परमेश्वरले हाम्रो सेवाको लागि अथवा परमेश्वरको कामको लागि, परमेश्वरले आफ्नो योजना पुरा गर्नको लागि ती सेवा गर्नलाई पठाएका दूतहरू हुन्। हालेलुया। त्यो कारणले गर्दा यो विशेष गरी यो सेवा गर्ने स्वर्गदूतले चाहिँ परमेश्वरको कामको लागि मण्डलीमा म्यान अफ गडहरूसँग, परमेश्वरको जनहरूसँग भएर यिनीहरूले के गर्छन्, काम गर्छन् के सेवा गर्ने स्वर्गदूत। हालेलुया। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यो कारणले परमेश्वरमा बढ्नुहोस्, किनभने तपाईँ र मेरो पक्षमा चाहिँ परमेश्वर प्लस उहाँका स्वर्गदूतहरू छन् यीशुको नाममा। हालेलुया। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि अर्को कुरा, पहिलो राजा 19 अध्यायमा एकजना स्वर्गदूतले उजाड स्थानमा एलियालाई खाने पिउने कुरा जुटाइदिएको देखिन्छ। यस्तो देखिन्छ, सेवा गर्ने स्वर्गदूतहरू एउटा निश्चित उद्देश्यले परमेश्वरको सन्तानमा उत्साह र व्यक्तिगत आशिष ल्याउँछन्। तिनीहरू धेरै तरिकाहरूमा काम गर्छन् के। हालेलुया। अनि पहिलो राजा 19 अध्यायको 1 देखि 8 चाहिँ एकजना स्वर्गदूतले अथवा सेवा गर्ने स्वर्गदूतले एलिया थाकेको बेला, एलिया अगमवक्ताको यात्रा हुन्छ प्रिय। त्यो यात्रामा चाहिँ एलियासँग खाने पिउने कुरा केही नहुँदाखेरि एलिया बिचरा थाकेर लडिरहेको अवस्थामा स्वर्गदूत आएर एलियालाई उठाएको छ। म अहिले तपाईँलाई पढेर पछि सुनाउँछु है। अनि स्वर्गदूतले एलियालाई भनेको छ, जाऊ तिमी यो खाऊ, यो खानेकुरा ल्याएर पानी रोटीलाई खानेकुरा दिएर यात्रामा उठाएको छ, यो खाऊ, तिमीले यात्रा गर्नुपर्नेछ भनेर चाहिँ एलियालाई झकझकाएको छ यो घटनामा। हालेलुया। मतलब यसको मतलब के हो भने यो सेवा गर्ने स्वर्गदूतको काम भनेको चाहिँ तपाईँ र मलाई विश्वास र व्यक्तिगत उत्साह हौसला दिनको लागि, परमेश्वरको चाहिँ त्यो कुरा आशिष ल्याउनको लागि यिनीहरू हाम्रो सेवामा खटिएका हुन्छन्। हालेलुया। यो सेवा गर्ने स्वर्गदूतको काम। आमेन। बुझ्नु पर्यो कि कतिचोटि मण्डलीमा प्रिय यस्तो किसिमको शिक्षाहरू, यस्तो किसिमको बारेमा प्रचारै गरेको हुँदैन। तर आज म तपाईँलाई बताउन चाहेको कुरा के हो भने हामीले हाम्रो मण्डलीभित्र यस्ता कुराहरू सिक्न एकदम जरुरी छ। हामीले थाहा पायो भने हामी ढुक्क हुन्छ नि त। थाहा हुन्छ कि हुँदैन भन्नुहोस् त? स्वर्गदूत भनेको यो हो, स्वर्गदूतहरूको यस्तो यस्तो लेभल छ, उनीहरूले यो काम गर्छ भने हामीलाई ढुक्क हुन्छ, ओहो यो पो रहेछ। कहिले काहीँ तपाईँलाई मैले दर्शन देख्दा भने पनि आफै यस्तो स्वर्गदूतै रहेको रहेछ भन्ने कुरा भयो नि त। एक दुईजना भने स्वर्गदूत पो देखिरहेको कि रातो भूत पो देखिरहेको कि थाहा नै हुँदैन कि त्यो। यसको लागि थाहा हुनुपर्छ क्या। मान्छे मलाई बिमारी पर्छ, डक्टरले औषधि दिन्छ हस्पिटलमा, तर त्यहाँ के लेख्छ, खाना पछिको हो कि खाना अघिको हो कि अनि यो कति घन्टामा खानुपर्ने हो कि भन्ने कुरा लेख्छ कि लेख्दैन भन्नुहोस् त? औषधि हो, खानुहोस्, मन परे खानुहोस्, जति पनि खानुहोस् भन्छ। हामीलाई खानुपर्ने त्यसको ज्ञान भयो भनेदेखि हाम्रो शरीरलाई छिट्टै त्यो रोगबाट के गर्छ अरे, मुक्त गर्छ मेडिसिनले। यदि हामी परमेश्वरको वचन बाइबल छ तर हामीलाई ज्ञान छैन भने त्यो भारो नभएको उस्तै हो। त्यही भएर नेपालीमा त भनाइ छ, कतिजना खाना नपाएर मर्छन्, कतिजना खाना नजानेर मर्छन्। बिचरा खाना नपाएर मर्नुले अलिकता बिचरा ठुलो दुर्भाग्य कुरा, तर ठिकै हो, स्वाभाविक हो, तर खाना नजानेर चाहिँ उ गर्नु भनेको चाहिँ दुर्भाग्य हो नि यो त, हो क्या भन्नुहोस् त? त्यो कारणले हामीले वचन छ तर वचन हामी बुझ्न जरुरी छ येशूको नाममा। हालेलुया, आमेन। म तपाईँलाई बताउन चाहन्छु है, पहिलो राजा 19 अध्यायको 1 देखि 8 हामी निकालौँ, पढ्नुहोस् ल। पहिलो राजा 19 अध्यायको 1 देखि 8 पल्ला हामी निकालौँ, पुरानो करारमा छ यो। पहिलो राजा, यस ल हाम्रो शारदा दिदीले पढ्नुहोस् त ल।
एलिया होरेबमा आएको कथा। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो आहाबले यिज्रेलीलाई सुनाइदिए। यसकारण यिज्रेलीले एलियाकहाँ यसो भनेर एउटा समाचारवाहक पठाइन्, जसरी तैँले उनीहरूको चाल हिँडिस्, त्यसरी नै भोलि यही बेलासम्म तँ पनि मैले लिइनँ भनेको छ, मलाई त्यसै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहूदाको बेर्शेबामा पुगे, तब तुरुन्तै आफ्नो चाकरलाई त्यहीँ छाडे र आफूसँग मरुभूमिमा एक दिनको बाटो गए। तिनी उम्रीको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो प्राणको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यहाँ झाडीमुनि ढल्केर भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउति हेरे र आफ्नो टाउकोनेर चाकर भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। त्यसैले तिनी उठेर खानपान गरे। केही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरे। परमप्रभुको पर्वत होरेबमा पुगे।
आमेन, हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? यो घटना चाहिँ तपाईँलाई म बताउन चाहन्छु, यो एलिया अगमवक्ताको पालाको घटना हो। अनि योभन्दा अनि एलिया अगमवक्ता हुँदै गर्दाखेरि चाहिँ अनि अहाब भन्ने एकजना राजा छ इजरायलमा, ध्यान दिएर सुन्नुहोस् है। अनि यो अहाब राजा अनि उनको एउटा श्रीमती छ, रानी छ, जसको नाम चाहिँ इजिबियल हुन्छ प्रिय। अनि यो अहाब राजा अनि इजिबियल भनेको चाहिँ कस्तो खालको हो भने यिनीहरू भनेको चाहिँ बाल देवता, अशेरा देवी देवता है, बाललाई पुज्ने, परमेश्वरलाई नमान्ने। अनि यिनीहरूले के गर्थे भन्दा चाहिँ परमेश्वरको जति पनि अगमवक्ताहरू थियो तिनीहरूलाई थुन्ने, तिनीहरूलाई काट्ने, तिनीहरूलाई मार्ने। तर यिनीहरूले चाहिँ धेरै अगमवक्तालाई मारेको थियो, अगमवक्ताहरूको हत्या गरेको थियो। तर ती अगमवक्ताहरूमा नथुनिएको एउटा अगमवक्ता थियो, त्यो अगमवक्ता थियो एलिया। हालेलुया। कुरा बुझ्नु, को थियो भन्नुहोस् त? एलिया। अनि एलियालाई पनि यिनीहरूले धेरै गर्न खोजेका थिए। एलियाले चाहिँ एक दिन गएर के भन्थ्यो त्यो राजालाई चाहिँ, मैले चाहेँ भने अब्राहम, इसहाक, याकूबका परमेश्वरको नाममा यो देशमा अनिकाल परोस् भनिदिन्छ, पानी नपरोस् भनेर भन्ने प्रार्थना गर्छ। प्रभु 3 वर्ष पानी नपरोस् भनेर प्रार्थना गर्छ। साँच्चीकै एलियाले भन्छ, सुरुमा राजाले पत्याउँदैन, पछि गएर साँच्चीकै 3 वर्ष 6 महिना चाहिँ पानी नै पर्दैन। अब राजा आत्तियो, देशमा अनिकाल पानी परेन भने त अब उब्जनी के के हुने, 3-3 वर्ष पानी नपरे सुक्खा भयो जमिन त। त्यसपछि एलियालाई यिनीहरूले खोजेको छ। जब एलिया आफै उसलाई भेट्न आएको छ, एलियाले के शर्त राख्छ भने चाहिँ, तपाईँले हामीलाई जहिले पनि हाम्रा अगमवक्ताहरूलाई, परमेश्वरको अगमवक्ताहरूलाई मार्न खोज्नुहुन्छ, आज शर्त लगाउँ। एउटा के शर्त लगाउँ भन्दा चाहिँ, तपाईँले आफ्ना ती मान्दै गरेका बालका 350 वटा अगमवक्तालाई बोलाउनुहोस्, परमेश्वरको तर्फबाट म आउँछु। अनि कस्तो खालको शर्त राख्छ भने वेदी बनाउँछन्। त्यो वेदीमा कस्तो भन्दाखेरि चाहिँ त्यहाँनिर दाउराहरू हाल्ने, अनि त्यो बलिदान त्यो थुमाहरू काट्ने, जस्तो खसी बोका अथवा के काट्ने, त्यो चाहिँ आगो नलाग्ने त्यहाँ राख्नुपर्ने। अनि उनीहरूले चाहिँ बोलाउनु पर्ने, आगो नलाग्दैन। अब एलियाले के शर्त राख्छ भने म पनि गर्छु, तपाईँको त्यो अगमवक्ता म एक्लै आउँछु, बोलाउनुहोस्। वेदी बनाउँछन्, आगो हामी नलगाउने, प्रार्थना गर्ने, जसको परमेश्वर, जसको देवताले आएर बिना आगो लगाइकन प्रार्थना गरेर जवाब दिन्छ, त्यसै नै त्यही नै जीवित परमेश्वर हो भनेर शर्त राख्छ। कुरा बुझ्नुहुन्छ? अनि अब आहाब राजाले ल ठिकै छ त्यसो भए भनेर चाहिँ बोलाउँछ। ट्याक्कै त्यहाँ बालका 350 अगमवक्ता आउँछ, त्यहाँनिर पुरा शर्त राखेको छ, एलिया पनि त्यहाँनिर छ। अब उनीहरूको पहिलो पालो ल उनीहरूले त नाचेको छ, आफ्ना रीति अनुसार के के बजाएको छ, ए बाल आऊ, ए बाल आऊ, जवाब देऊ। एलियाले ए बिचरा भन्दा दिनभरि भनिसक्यो, बालको त जवाबै आउँदैन। बालको त एउटा कमाल पनि धेरै कि त्यहाँनिर। कुरा बुझ्दै हुनुहुन्छ नि, बनेको छ बनेको छ भनेको तपाईँ पढ्न पाउनुहुन्छ, मजाले पढ्नु भयो भने। अनि त्यो बालले जवाबै दिँदैन, तिनीहरू थाक्छन्। अनि एलियाले भन्छ, अझै तिमीहरूको देवता चाहिँ सुतिरा होला, कहीँ व्यस्त होला, कहीँ डेटिङ गएर होला, के के अनेक थरीको कुरा भन्छ क्या। अझै बिचरा अझै गर्दा गर्दा उनीहरूले आफैलाई हान्दा हान्दा केही तिनीहरू पुरा थाक्छन् क्या, सक्यो नि त। अब एलियाले के भन्छ भने, तिमीहरूको देवताले जवाब दिएन, अब पालो मेरो। हालेलुया। एलियाले प्रिय के गर्छ भने त्यहाँनिर वेदी बनाउँछ, त्यहाँनिर दाउरा राख्छ, ढुङ्गाको पुरा वेदी बनाएर फेरि त्यहाँमा कति गाग्री पानी पनि हाल्छ। पानी हालेको ठाउँमा त कसरी अब आगो लाग्यो भने आगो त बल्दैन नि त, फेक आगो लाग्यो भए पनि त पानी हाल्छ। अनि त्यसपछि एलियाले यसरी प्रार्थना गर्छ, अब्राहम इसहाक याकुबका परमेश्वरमा प्रार्थना गर्छ, प्रभु तपाईँले जवाब दिनुहोस् भन्दाखेरि चाहिँ स्वर्गबाट आगो, यहोवाको आगो आएर त्यो वेदी खतम हुन्छ यीशुको नाममा। हालेलुया। आहाब राजा छक्कै। त्यसपछि पहेँला पहेँला शर्त राखेका अगमवक्ताहरूलाई एलियाले के गर्छ भने अब यिनीहरू सबैलाई मार्न लौ, यिनीहरूले झुटा गरेर देशमा भ्रम फैलाएको थियो भनेर एलिया त्यति बेला पवित्र आत्मामा आएर जोसमा आएर सबैको बालका सब 50 अगमवक्तालाई खोलामा लगेर रेटी रेटी मारेर लगिदिन्छ। त्यसपछि एलिया त्यहाँबाट टप इजिबियललाई रिस उठ्छ। इजिबियलको, किनकि आहाब राजाको रानी इजिबेल रानी हो नि त। अनि गएर घरमा गएर बुढीलाई सुनाउँछ उसले, के भयो राजा, के भयो महाराज, के भयो भन्दाखेरि के गर्नु, बालका एलियाले यस्तो यस्तो शर्त राख्यो, सुन्नुहोस् है, बडा यो अचम्म खालको घटना छ। एलियाले यस्तो यस्तो शर्त राख्यो, वेदी बनायो, आज जसको परमेश्वर झार्छ त्यो नै परमेश्वरले भन्यो। अब बालको अगमवक्ताले बालले जवाबै दिएन, त्यही भएर एलिया बालले जवाबै दिएन त्यो दिनभरि। अनि एलियाको परमेश्वरले जवाब दियो, सबै मार्यो, के गर भन्दाखेरि अनि रिसाउँछ उसकी रानी श्रीमती, तपाईँले मेरो अगमवक्तालाई किन मारेर दिनुभयो एलियालाई, रिसाउँछिन्। अनि आहाबले जवाब दिन्छ, के गर्नु, बालले नै बचाउन सकेन भनेपछि मैले कसरी बचाउनु भन्छ के। हालेलुया। अस्ति एउटा कमेन्ट सुनेको थिएँ प्रिय, कमेन्ट के धरानको चर्चको विषयमा, त्यहाँनिर एउटा मन्दिरको विषयमा, चर्चको विषयमा त्यहाँनिर कमेन्ट लेख्ने बडा गजब लेखेको थियो, यिनको त्यो देवतालाई असजिलो लागेको छ भने त्यो आफै हटाओस् न चर्चलाई भने जस्तै हो कि। हालेलुया। मान्छे किन दुखाउने टाउको भने जस्तै यहाँनिर पनि त्यही भयो। आहाब राजाले अब त्यो बालले चाहिँ नदिएपछि हामी के गर्ने भनेर चाहिँ बुढीसँग त्यो तर इजिबेललाई त्यसको लागि रिस उठेको छ, इजिबेलले गरेको छ। र पनि पछि मारिसकेपछि अब एलिया त भाग्छ त्यहाँबाट, किनकि उसको रानीले मार्न खोज्छ अब किन उसको अगमवक्ता मारेको थियो। त्यसपछि ऊ यात्रा गर्दै भाग्छ भाग्छ भाग्छ, थाक्छ थाक्छ, अब जब मरिन्छ पछि अब बिचारा डराउँछ। अनि थाक्दा थाक्दा लडेको मजा सुतेको हुन्छ। उसले चाहिँ त्यो ठाउँ पनि पार गर्नुपर्छ। सुतिरहेको बेला, भोकाइरहेको बेलामा चाहिँ ठ्याक्कै स्वर्गदूत आएर एलियालाई झकझकाएको छ। अनि एलियाको लागि पानी र खानेकुरा ल्याएर खाऊ, बलियो, तागत हौ, तिमीले अझै लामो यात्रा गर्नुपर्नेछ। हालेलुया। यो कुरा भनेको छ। मतलब यो घटनामा पनि प्रिय सेवा गर्ने स्वर्गदूतले आएर चाहिँ प्रत्यक्ष रूपमा परमेश्वरको जनलाई उत्साह दिएको छ। यसरी जसरी एलियालाई उत्साह दिएको छ, स्वर्गदूतहरूले, सेवा गर्ने स्वर्गदूतहरूले तपाईँ र मलाई पनि आत्मिक क्षेत्रहरूमा तपाईँ र मलाई उत्साह र बल पाए अन्य दिने काम चाहिँ सेवा गर्ने स्वर्गदूतको काम हो। हालेलुया। कतिजना बुझ्नुहुन्छ? आमेन। त हामीले बुझ्नुपर्ने रहेछ नि त, होइन? एलियालाई पनि यो सेवा गर्ने स्वर्गदूतले सहायता गरेको रहेछ। येशू प्रभुलाई परीक्षापछि येशू प्रभुको सेवा गर्नलाई पनि यी स्वर्गदूतहरू आएको रहेछ। त हाम्रो कार्यक्रमहरूमा वचनदेखि प्रार्थना जति पनि कुराहरू हुन्छन्, हरेक परमेश्वरको काम गर्नमा चाहिँ यिनीहरूले उत्साह दिने, जागृति दिने, बोल्नमा जोस दिने, यो अभिषेक थपेको काम थपेको थपै गर्ने परमेश्वरको तर्फबाट यी सेवा गर्ने स्वर्गदूतहरूले नै यस्ता काम गर्छन्। हुन्छ, परमेश्वरलाई महिमा होस्। आज हामीले थाहा पायौँ सेवा गर्ने स्वर्गदूतको कामको विषयमा। आउनुहोस्, हामीसँग प्रार्थना गर्नेछौँ।